नेपाल प्रहरीले कुनै पनि राजनीतिक अभियोगमा, राजनीतिक आस्थाको आधारमा अभियोगमा र राजनीतिक मुद्दाको आधारमा गिरफ्तार नगरिएको कुरा म जाहेर गर्न चाहन्छु। कुनै राजनीतिक पार्टीसँग आबद्ध भएको व्यक्ति अरू कुनै मुद्दा मामिलामा गिरफ्तार हुने कुरालाई हामीले राजनीतिक मुद्दासँग जोडेर, राजनीतिक आग्रहसँग जोडेर हेर्नु हुँदैन, सरकारले पनि हेर्नु हुँदैन र सम्बन्धित दलले पनि हेर्नु हुँदैन भन्ने कुरा म निवेदन गर्न चाहन्छु। सिजन गुरुङले आजभन्दा 5 वर्ष अगाडि नै बिक्री गरिसक्नु भएको जग्गाको सन्दर्भमा जग्गा किन्ने व्यक्ति र उहाँहरू बिचमा केही विवादहरू सिर्जना भयो र विवाद सिर्जना हुँदाखेरि जुन मान्छेको जाहेरीमा सिजन गुरुङ अहिले पक्राउ खानुभएको छ, दिलीप भन्ने दिलबहादुर गिरी इटरी बीच बस्ने जाहेरीमा उहाँ पक्राउ खानुभएको छ र सो दिन ज्येष्ठ 11 गते उक्त जग्गामा केही विवादहरू भई सिजन गुरुङ र निजको साला पर्ने नाताले साला पर्ने सुरेन राई उपस्थित हुनुहुन्थ्यो र उहाँहरूले उक्त जग्गाको सन्दर्भमा सिजन गुरुङले 5 वर्ष अगाडि नै बिक्री गरिसकेको र हाल निजको कानुनी रूपमा कुनै हक अधिकार तथा स्वामित्व नरहेको जिल्ला सुनसरी इटरी 20 बस्ने जाहेरवालाको आमा तीर्थकुमारी गिरीको नाममा रहेको जग्गाको सीमा विवादको विषयमा पहिलादेखि नै फोन मार्फत समेत धाक धम्की दिने गरेको र मिति 75/2/11 गते बिहान 10:30 बजेको समयमा नापी कार्यालय सुनसरीको अमिन सुरेश कुमार बस्नेत आई नापी गर्ने क्रममा वडाध्यक्ष र युनिफर्ममा रहेको प्रहरी अमिन तथा स्थानीय मानिसहरूको उपस्थितिमा उल्लेखित प्रतिवादी सिजन गुरुङले निज तीर्थकुमारी गिरी तथा निजका छोरा जाहेरवाला दिलबहादुर गिरीलाई धाक धम्की दिई धम्केको तथा निजको नाताले साला पर्ने अर्का फरार रहेका, उनको नाममा पनि जाहेरी छ, फरार रहेका सुरेन राईले 81 जाहेरवालाको अनुहार तथा आँखाको डिलमा निर्धारण हुने गरी कुटपिट समेत गरेको र उपस्थित प्रहरी हवलदार राजेन्द्र सुवेदी र तीर्थकुमारीले नजिक रहेको बाटोले छेकी थप कुटपिट हुन बाट रोकेको, निज जग्गा धनी जाहेरवालाको आमा 67 वर्षीय तीर्थकुमारी गिरीलाई समेत ज्यान मार्ने धाक धम्की दिएको र निज तीर्थकुमारी गिरीले निजको छोरीलाई भिडियो खिच्न भनेपछि पछि निज सुरेन राईले वारदात स्थलबाट फरार भएको यो घटनाको वार्ता भएको अवस्था हो र सुरेन राई अहिले फरार छन् र सिजन गुरुङलाई पक्राउ गरिएको छ र पक्राउपछि पहिलोपल्ट 6 दिन म्याद थपियो र अनुसन्धान भइरहेको छ र पछिल्लो दिन 7 दिनको म्याद थपिएको छ। र मैले नेपाली काङ्ग्रेसका माननीय सभासदज्यूहरू र अन्य नेताहरूले मलाई फोन गरेर जानकारी दिनुभएपछि मैले नेपाल प्रहरी, सम्बन्धित जिल्ला प्रहरी र इटरी प्रहरी कार्यालयका प्रमुख समेतलाई कुनै पनि राजनीतिक आग्रह नराख्नको लागि निर्देशन जारी गरेको छु र घटनाको सत्य तथ्य अनुसन्धान गर्नको लागि र छिटो मुद्दा प्रक्रिया टुङ्गाउनको लागि आग्रह गरेको छु, निर्देशन गरेको छु। र मलाई लाग्छ पछिल्लो 7 दिनको म्याद एक दुई दिनभित्र गुज्रिँदैछ र 35 दिनको हद म्याद भए पनि नपुर्याइकन छिटो मुद्दा प्रक्रियालाई अघि बढाउनको लागि मैले निर्देशन गरेको बेहोरा म माननीय ज्यू समक्ष जानकारी गराउँछु। यसमा कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह र कुनै राजनीतिक गन्ध आउने गरी र राजनीतिका टोपीका आधारमा कारवाही गर्ने गरी कुनै प्रक्रिया अघि बढाएको छैन। र मान्यज्यूहरूले उठाउनु भएको प्रश्नमा म संवेदनशील छु। म पनि एउटा राजनीतिक आन्दोलनबाट हुर्किएको राजनीतिक पार्टीको कार्यकर्ता भएको हुनाले राजनीतिक अभियोगको पीडा मैले पनि बेहोरेको छु, हामी सबैले बेहोरेका छौँ। त्यसले गर्दा यसमा कुनै राजनीतिक गन्ध, राजनीतिक रङ र राजनीतिक आग्रह नमिसिने कुरा म जानकारी गराउँछु। र उक्त वारदातमा घाइते भएका मान्छेहरूको उपचार पनि अहिले भइरहेको छ, सामान्य उपचार भइरहेको छ र सुरेन्द्र राई अहिलेसम्म फेला पाउनु भएको छैन। मलाई लाग्छ नेपाल प्रहरीले यसको सम्पूर्ण अनुसन्धान प्रक्रिया पुरा गरेर छिट्टै मुद्दा प्रक्रियालाई अगाडि बढाउने कुरा मलाई जाहेर गरेको छ र छिट्टै नै यो प्रक्रिया अगाडि बढ्ने कुरा म सदन समक्ष, सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु।
त्यस्तै